कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला त्यसका फाइदाहरू मात्रै सोचिन्छ अनि क्यालकुलेटरले हिसाब गरिन्छ, मुसुक्क हाँसिन्छ, सकि नसकी लगानी गरिन्छ। त्यसका समस्या र समाधानहरू हामीले खोजिँदैन। जब हामी सुरु गर्छौँ तब समस्या र समाधानको चाङ लाग्न थाल्छ। त्यसपछि सबैको सामुन्ने के हुन्छ? चौटा खान गएकी बुढी झोलमा डुबेर मरी, हिस्सा बुढी हरियाणा। यस्तो किसिमको समस्या हामीलाई किन आउँछ भने हामीले त्यसप्रति, त्यस व्यवसायप्रति आउन सक्ने सम्भावित खतरा, सम्भावित समस्याहरू हामीले पहिले नै त्यसको प्रिपरेसन अथवा त्यसको तयारी गर्दैनौँ। त्यसैले गर्दा हामीले जुन बचत गरेर लगानी गर्छौँ त्यो लगानी सबै खेर जान्छ, समस्या निम्तिन्छ। त्यसैले कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला त्यसमा आउने समस्याहरूको बारेमा पनि बुझेर र त्यसका समाधान के हुन् ती कुराहरूलाई स्ट्यान्ड बाई गरेर रेडी पोजिसनमा राखेर अनि मात्र हामीले व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। यो गर्दा हामीलाई धेरै फाइदा मिल्छ र हामी त्यस व्यवसायमा सबबल र सक्षम बन्न सक्छौँ। अब तपाईँहरूलाई सामान्यतया व्यवसायलाई कसरी अधिकतम आम्दानीमा लैजाने त्यस सम्बन्धी 8वटा टिप्स र यसका समस्याहरू आउँछन् र ती समस्याहरू के के हुन् र तिनलाई कसरी निवारण गर्ने भन्ने विषयमा 10वटा टिप्स तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। 1 नम्बरमा चुज the right niche. यसको मतलब तपाईँको रुचि केमा छ? तपाईँले अन्डा बेच्ने हो कि मासु बेच्ने हो कि चल्ला बेच्ने हो कि अथवा तपाईँले दुर्लभ जातका कुखुराहरूबाट व्यवसाय सुरु गर्ने हो कि, र त्यसको बजारमा भ्यालुएसन के छ, बजारमा कस्तो खालको बढी मात्रामा लो कम्पिटिसनमा तपाईँले हाई प्रफिट लिन सक्नुहुन्छ, थोरै कम्पिटिसनमा धेरै पैसा कमाउन सक्नुहुन्छ, पहिला त्यो कुरालाई ध्यान दिनुहोस् र तपाईँले सही निर्णय लिनुहोस् कि म यो खालको कुखुरा र म यो खालको व्यवसायमा म इन्भल्भ हुने हो र यसमा म पूर्णतया यसमा म निपुण पनि छु र म यसलाई सुरु गर्छु भनेर तपाईँले सही निचको छनौट गर्नुहोस्। यो नै तपाईँलाई अति उत्तम हुनेछ। ओके, अब 2 नम्बर, सबैभन्दा पहिला दाना खुवाउने एउटा सही वातावरण मिलाउनुहोस्, किनकि तपाईँले कुखुरालाई दिएको दानाको आधारमा उसको वृद्धि दरमा प्रभाव पर्ने हुन्छ। आज धेरै, भोलि थोरै, पर्सि छैन, अर्को दिन दिनभरि यो किसिमले दाना खुवाउने होइन। तपाईँले एउटा सही टाइम, सही समय तपाईँले अनुसन्धान गरेर अथवा तपाईँले त्यसको डाटा खोजेर त्यही किसिमले एउटा सही टाइममा दाना खुवाउने अथवा दाना त्यसलाई म्यानेज गर्ने सही प्रबन्ध मिलाउनुहोस्। र तपाईँले एउटा सन्तुलित आहारको विषयमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। ओके, अब नम्बर 3मा यसको अर्को महत्त्वपूर्ण भूमिका के छ भने डिजिज प्रिभेन्सन अथवा रोगहरूको रोकथाम। यसको लागि तपाईँले नियमित खोपको व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तै रोकथाम गर्नुपर्ने ती रोगहरू न्युक्यास्टल, एभियन इन्फ्लुएन्जा, कोक्सिडायोसिस जस्ता रोगहरूबाट बच्नको लागि ती चराहरूमा नियमित खोपको व्यवस्थापन गर्नुहोस्। तपाईँले आफ्नो फर्मबाट बाहिरको वातावरणलाई पनि सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। ओके, नम्बर 4मा इफिसियन्ट हाउसिङ, कुशल आवास। तनाव कम गर्न, व्यवसायलाई सहज बनाउन तपाईँले सही किसिमको भेन्टिलेसन र प्रकाश व्यवस्थापन गर्नुपर्ने हुन्छ। र तपाईँले युज गरेका अथवा तपाईँले प्रयोग गर्ने मेटेरियलहरू ड्युरेबल, लामो समय टिक्ने र त्यसबाट कुनै पनि इफेक्ट नहुने खालका चिजहरू प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 5, रेकर्ड किपिङ। तपाईँले यसको रेकर्ड राख्नुपर्ने हुन्छ। तर रेकर्ड भन्दैमा तपाईँले बिल काटेको, बेचेको यस्ता कुराहरू त तपाईँले रेकर्ड राखिराख्नुहुन्छ, तर यो रेकर्डभन्दा कति कुखुरा मरे, कति कुखुरा कुन कन्डिसनमा छन्, यो किसिमको त्यो भित्रको वस्तुगत तपाईँको फर्मको व्यावसायिक जुन वस्तुगत भित्री कुराहरू छन् ती भित्री कुराहरूको सही रेकर्ड राखेर त्यसको बारेमा अध्ययन गर्नुहोस् र त्यसमा आउने मृत्युदर अथवा त्यसमा आउने जोखिमपूर्ण कुराहरूलाई मेन्टेन गर्दै।
सही निचोड निकाल्नुहोस्। नम्बर 6 मा आय स्रोतलाई विविधीकरण गर्नुहोस्। विविधीकरण भन्नाले अन्डा, मासु, चल्ला, कुखुरा, मल र यसबाट निस्केका प्वाख यी सबैलाई व्यवस्थित गरेर सम्बन्धित सेक्टरहरूमा बेच्नुहोस् र मूल्य बढाउन सक्ने अरू विभिन्न किसिमका तरिकाहरूको अन्वेषण गर्नुहोस्। नम्बर 7 मा प्रभावकारी रूपमा बजार व्यवस्थापन गर्नुहोस्। स्थानीय बजार, रेस्टुरेन्ट, थोक तथा खुद्रा विक्रेताहरूसँग गहिरो सम्बन्ध निर्माण गर्नुहोस्। धेरै ग्राहकहरू समक्ष पुग्न र आफ्नो बिजनेसलाई विस्तार गर्नको लागि सामाजिक सञ्जाल, युट्युब, फेसबुक, टिकटक तथा सोसल मिडियाहरूको प्रयोग गर्नुहोस्। नम्बर 8 मा रिड्युस कस्ट, लागत घटाउनुहोस्। जस्तो लागत घटाउनुहोस्, तपाईँले निरन्तर रूपमा दाना प्रयोग गर्नुहुन्छ भने दानाका प्रशोधन मेसिनहरू लिनुहोस् र त्यस्तै तापक्रम, हिट कन्ट्रोल जस्ता कुराहरूमा त्यही किसिमका यन्त्रहरूको प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँलाई सहज र तपाईँको लगानीमा लागतमा कमी ल्याउनेछ र आम्दानीमा टेवा पुर्याउनेछ। त्यस्ता किसिमका स्रोत र साधनहरूको सही सदुपयोग गर्नुहोस्। अहिले मैले चर्चा गरेका यी 8वटा टपिक्सहरू वास्तवमा के थिए भने सावधानी थिए, तपाईँले अपनाउनु पर्ने सजगता थिए र अब तपाईँलाई वास्तविक यसमा कस्ता किसिमका समस्या आउँछन् र तिनको समाधान के हो त्यसको बारेमा तपाईँलाई पुनः 10वटा टिप्सहरू तपाईँ समक्ष राख्दैछु। ती 10वटा टिप्समा चर्चा हुनेछ सामान्य कुखुरा पालन व्यवसाय, त्यसका समस्या र त्यसको समाधान। सबैभन्दा पहिला 1 नम्बरमा तपाईँ हामी सबैको व्यथा उच्च मृत्युदर। त्यस उच्च मृत्युदरका मुख्य कारण के हुन् भने रोगको प्रकोप, कमजोर भेन्टिलेसन र भिडभाड। यसले गर्दा तपाईँको व्यवसायमा उच्च मृत्युदर निम्त्याउनेछ। यसको समाधानको मुख्य विषय भनेको जैविक सुरक्षा नीतिलाई अपनाउनुहोस्, खोपहरूको व्यवस्था गर्नुहोस्, खुल्ला भेन्टिलेसनको व्यवस्था मिलाउनुहोस् र त्यही किसिमको आवासको पनि व्यवस्था गर्नुहोस्। नम्बर 2 मा कम अन्डा उत्पादन हुनु। मेरो कुखुरा फार्ममा त अन्डा उत्पादन हुनै छाड्यो। कम अन्डा उत्पादन हुनुको मुख्य कारण भनेको सही प्रकाश व्यवस्थापन नहुनु, पोषण तत्त्वको कमी हुनु र तनाव सिर्जना हुनु। र यसको समाधानको लागि हामीले 14-16 घन्टा सही प्रकाशको व्यवस्थापन गर्नुपर्ने हुन्छ, पोषण तत्त्वको सन्तुलित आहार मिलाउनु पर्ने हुन्छ र बाह्य आवाज, सिकारी आवाज अथवा बाहिरबाट आउने अन्य त्रसित आवाजहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। नम्बर 3 मा poor growth in broiler, broiler कुखुरामा वृद्धिमा कमी आउनु, सही तौल प्राप्त नगर्नु, हामीले दिने दानाहरूमा पौष्टिक आहारको कमजोरी र अर्को उचित तापक्रमको व्यवस्थापन नहुनु हो। यसको मुख्य कारण भनेको हामीले दिने दानाहरूमा पूर्ण रूपमा पौष्टिक आहारको कमी हुनु, अरू कुनै किसिमको रोग लाग्नु अथवा उचित तापक्रमको व्यवस्था नहुनु हो। अब यसलाई समाधान गर्नको लागि उच्च प्रोटिनयुक्त दानाको प्रयोग गर्नु र सही तापक्रमको व्यवस्था मिलाउनु र नियमित खोप प्रक्रिया अथवा रोगप्रतिको निगरानी राख्नु। अब नम्बर 4 मा दानाको बर्बादी, फिड वेस्टेज। अब दाना कहाँबाट बर्बाद हुन्छ? हामीले सही अथवा उचित खाना खुवाउने प्रविधिको प्रयोग नगर्नु, त्यही किसिमको टुल्सहरूको व्यवस्थापन नगर्नु, किरा मुसा जस्ता चिजहरूलाई नियन्त्रण नगर्नु, यो नै दानाको बर्बादी गर्ने प्रमुख कारण बन्न सक्छ। अब यसको समाधानको लागि के गर्नु पर्यो? सबैभन्दा सजिलो मुसा तथा किराहरूलाई हामीले नियन्त्रण गर्नु पर्यो। त्यसको साथमा बजारमा आएका आधुनिक किसिमका फिडर सिस्टमहरू प्रयोग गर्नु पर्यो, जहाँ तपाईँको दानाहरू दिँदाखेरि तपाईँको दाना खेर नजाओस्। हामीले यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
नम्बर 5मा रोगको प्रकोप। यसको मुख्य कारण भनेको नियमित रूपमा हामीले खोप व्यवस्थापन नगर्नु, सरसफाइमा ध्यान नदिनु। यसको नियन्त्रण गर्नको लागि नियमित रूपमा हामीले खोपको तालिका बनाउनु पर्यो र बिरामी जति कुखुराहरू छन् शङ्कास्पद ती कुखुराहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो, छुट्टै व्यवस्थापन गर्नु पर्यो। अनि हामीले प्रयोग गरिने ती जति टुल्सहरू छन्, औजारहरू छन्, ती औजारहरूलाई सही तरिकाले सफा गर्नु पर्यो, तब मात्र यसलाई कन्ट्रोल गर्न सम्भव हुनेछ। अब नम्बर 6मा छ सबैको समस्या, कम बजार मूल्य अथवा उचित मूल्य नपाउनु। यसको मुख्य कारण के हो भने बजार कम्पिटिसन, बजारमा अत्याधिक आपूर्ति र खपत कम हुनु। अब यस्तो कन्डिसन आएको खण्डमा हामीले के गर्न सक्छौँ भने हामीले जुन कुखुराहरू पहिला बेचिरहेका थियौँ नि, ती कुखुराहरूको मूल्य कन्ट्रोल गर्नको लागि प्रशोधन प्रक्रिया आफैले सुरुवात गर्नु पर्यो। त्यसका व्यवस्थापन र त्यसको प्याकेजिङ सिस्टम आफैले सुरु गरेर त्यो मूल्यलाई कभरेज गरेर हामीले बजारमा पठाउन सक्छौँ, तब मात्र यसको हामीले मेकअप गर्न सक्छौँ। अब नम्बर 7मा सिकारीको आक्रमण। सिकारी कस्ता सिकारी? बाह्य जङ्गली जनावर अथवा अरू चिजहरूले तपाईँको फर्ममा एट्याक गरेर एकैचोटि सत्यानाश गराइदिने यस्ता किसिमका प्रकोपहरू आउन सक्छन्। त्यसको लागि, त्यस समस्याको समाधान गर्नको लागि तपाईँले सही तरिकाले तार जालीको व्यवस्था पनि गर्नु पर्यो र तपाईँले जुन मेन ढोकाहरू छ, ढोकाहरू लक गर्न बिर्सिनु भयो कि, यस्ता यी विभिन्न किसिमका सामान्यतया हामीले डेली प्रयोग गरेर बन्द गर्ने चिजहरू र त्यसमा आक्रमण हुन सक्ने सम्भावित क्षेत्रहरूको निगरानी राख्नु हो। अब अर्को समस्या, उता बजार छैन, यतातिर दानाको मूल्य बढ्दै गएको छ। अब यो कन्डिसनलाई तपाईँले कसरी मेन्टेन गर्न सक्नुहुनेछ भने जुन उच्च दानाको मूल्य छ यसको लागि मैले अगाडि भने जस्तै यदि तपाईँले आफैले प्रशोधन गरेर यसको क्वालिटीलाई मेन्टेन गरेर त्यही किसिमको दाना उत्पादन गर्नुभयो र अरू व्यापारीहरूसँग पनि सहकार्य गर्नुभयो भने तपाईँले बराबर क्वालिटीको एउटै किसिमको दाना आफैले आफैलाई ट्रस्टेड गरेर, आफैले आफैलाई विश्वास गरेर दाना तपाईँले खुवाउन सक्नुहुनेछ। यसको विकल्प त्यही हो। यो होइन कि दाना महँगो भयो म लो क्वालिटीको अरू नै चिज खुवाएर यसलाई बनाउँछु, त्यो गर्दा तपाईँ झन् घाटामा जानुहुनेछ। ओके, नम्बर 9मा गर्मीको तनाव। अब गर्मीको तनाव भयो, फेरि तपाईँलाई अघि सुरुमा भने जस्तै भेन्टिलेसनका कुराहरू भए, तारजालीका कुराहरू भए, स्वच्छ हावा खेल्ने ठाउँहरू भए, यी कुराहरूलाई तपाईँले विशेष ध्यान दिएर पहिले नै गराइसक्नु भएको छ भने धेरै सहज हुनेछ। यदि यस्तो किसिमको व्यवस्था छैन भने तपाईँले तुरुन्त यसमा सुधार गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले उचित मिटर, पङ्खा, बिजुली अथवा बत्तीहरू र यसका चाहिँ अरू चाहिने जति टुल्सहरू छन् ती टुल्सहरूको सही व्यवस्थापन गर्नुपर्ने हुन्छ। नम्बर 10, अन्डा फुट्ने समस्या। अन्डा किन फुट्छ? सही ह्यान्डलिङ नहुनु, क्याल्सियमको कमी भएर अन्डाको खोल पातलो भएर अन्डा फुट्ने सम्भावना बढी हुन्छ। अन्डा त सबै फुट्छ, तर नर्मल खालको अन्डा पनि तपाईँको क्याल्सियमको कमीबाट अन्डाको खोल पातलो भइसकेपछि अन्डा फुट्ने सम्भावना बढी हुन्छ। अब यी समस्या आयो, अन्डा फुट्ने समस्या आयो, यसको समाधान के त? सावधानीपूर्वक अन्डालाई ह्यान्डल गर्नुहोस् र क्याल्सियमयुक्त दानाहरू खुवाउनुहोस्, जस्तै ओइस्टर सेल हो। यस्ता किसिमका समस्याहरू र त्यसका समाधानहरू तपाईँले यदि पहिले नै यसको बारेमा जान्नुभयो भने तपाईँ जस्तो सुकै परिस्थिति आए पनि डगमगाउनु पर्दैन, किन तपाईँ ढुक्क हुनुहुन्छ कि यो समस्या आउँछ भन्ने मलाई पहिल्यै थाहा थियो, जसले गर्दा तपाईँको आत्मबल मनोबलमा गिरावट ल्याउने छैन। त्यसकारण कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला हामीले त्यसमा आउने विभिन्न किसिमका समस्या र त्यसको समाधान म कसरी गर्छु भन्ने कुरा पूर्ण रूपमा जानेर यदि हामीले व्यवसायमा हात हाल्यौँ भने हामी अवश्य सफल हुनेछौँ। र तपाईँले पनि यी सावधानीहरू पूर्ण रूपमा यदि तपाईँले अपनाउनु भएको छ भने तपाईँको आर्थिक वृद्धि दरमा अवश्य पनि सुधार आउनेछ। सफलताका लागि केही सुझावहरू। सिक्ने काम कहिल्यै सकिन्न, त्यसैले आफ्नो सिकाइलाई निरन्तरता गर्नुहोस्।
विभिन्न किसिमका कार्यशाला, गोष्ठी तथा विभिन्न किसिमका ट्रेनिङ सेन्टरहरूबाट तपाईँले तालिमहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा आफूलाई जिज्ञासा, आफ्नो मनमा आएका कुराहरूलाई, प्रश्नहरूलाई त्यसको सही उत्तर खोज्नुहोस् र उनीहरूसँग, विशेषज्ञहरूसँग परामर्श गर्नुहोस्। यसै गरी आधुनिक टेक्नोलोजी अनुसार विभिन्न किसिमका प्रविधिहरूको ज्ञान हासिल गर्नुहोस्। विभिन्न किसिमका जलवायु परिवर्तन र हाम्रो यस व्यवसायलाई पर्ने विभिन्न किसिमका इन्भाइरोमेन्टल वातावरणीय समस्याहरू, यस्ता विषयहरूमा र तपाईँले कसरी आफ्नो खर्चलाई कसरी कटौती गर्ने, यस्ता किसिमका यन्त्रहरू, टुल्सहरूको उचित प्रयोग गर्नुहोस् र तिनको अनुसन्धान पनि गर्नुहोस्। दिगोपनको लागि वातावरण मैत्री बन्नुहोस्। तपाईँले आफ्नो फर्ममा भएको मललाई सही सदुपयोग गर्नुहोस् र यसको कुन ठाउँमा कस्तो भ्यालुएसन छ त्यस अनुसार तपाईँले यसलाई बिक्री वितरण गर्नुहोस्। तपाईँले यस्ता किसिमका समस्याहरूलाई समाधान गरेर आफ्नो आम्दानीलाई विशेष तरिकाले वृद्धि गर्न सक्नुहुनेछ। आज यस कुखुरा पालन व्यवसायमा सामान्य तरिकाले कस्ता किसिमका समस्याहरू आउँछन् र तिनको समाधान के हो, यस विषयमा चर्चा गरियो र यसमा अझै पनि धेरै कुराहरू छन्। ती कुराहरूको पनि तपाईँ अझै गहिरो अध्ययन गर्नुहोस्। गरेर मेरो यो सुझाव छ कि तपाईँ जुन व्यवसायमा लाग्नुहुन्छ, यदि यसमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने तपाईँ यसमा सफल हुनुहोस्, यही छ मेरो शुभकामना। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।